हेलो साथीहरू, नमस्कार। सधैँ जस्तै आज पनि भिडियो बनाउने क्रममा चाहिँ आज चाहिँ यो अस्ति मैले ब्याट्रीको देखाएको थिएँ भनेदेखि आज चाहिँ चार्जिङ पोर्टको ओरिजिनल र डुप्लिकेट देखाउनेछु। र अब सन्चो नभए पनि भिडियो त बनाउनु पर्ने भएको छ। 100 दिनमा 100वटा भिडियो बनाउने भनेर चाहिँ च्यालेन्ज गरेको छु। सन्चो नभए पनि अब बनाउने चाहिँ कोसिस गरिरहेको छु। र यो चाहिँ अब यो खासै यो सबैजनालाई सामान्य लाग्ला हैन, अब आउँछ पनि होला हैन, जान्ने पनि हुनुहुन्छ हैन। त्यही पनि मैले चाहिँ अब मेरो आफ्नो 100वटा भिडियो बनाउने कन्टेन्टमा चाहिँ यो पनि समावेश गरेको छु कि आज चाहिँ यो ओरिजिनल र डुप्लिकेट भन्ने कुरा। अब हेर्दा त अब उस्तै उस्तै भए पनि अलिकति साइनिङले चाहिँ थाहा हुने रहेछ। अस्ति ब्याट्रीमा मैले देखाएको थिएँ नि, ओरिजिनलको पुरा प्योर स्टिल हुन्छ, अब डुप्लिकेटको अलिक मधुरो हुन्छ भने जस्तै यहाँ पनि त्यही हो। ओरिजिनलको चाहिँ स्टिल हुन्छ पुरा, अनि पुरा साइनिङ हुन्छ भने डुप्लिकेटको चाहिँ मधुरो हुन्छ। लेख्नु त यहाँ ओरिजिनलै भनेर लेखाएको छ, यो पनि ओरिजिनलै हो। ओरिजिनल यसरी आउँछ यो। अब पहिलेको तुलनामा अहिले चाहिँ एकदम सजिलो छ काम गर्नु यो चार्जिङ पोर्टको सम्बन्धी चाहिँ। अब पहिले जति दुःख गर्नुभएको थियो अहिले चाहिँ एकदम सजिलो यस्तो। अब यो भइहाल्यो। अब डुप्लिकेट भन्नाले डुप्लिकेट यही हो ओरिजिनल यस्तो। अब ओरिजिनल यो भयो, पुरै साइनिङ आउँछ। अब यो डुप्लिकेट भयो। अब कस्तो हुन्छ भने ओरिजिनललाई चाहिँ लगाउँदाखेरि चाहिँ अब चार्ज पनि छिटो हुने, अब सपोर्ट गर्ने, अब धेरै टिक्ने हुन्छ। अब यिनीहरू डुप्लिकेट लगायो भने चाहिँ अब चार्ज त छिटै हुन्छ।
के अरे यो युट्युब नचलेको कति पर्छ?
यो पनि त्यही हो, यो ओरिजिनल चाहिँ अलिक साइनिङ आउँछ, अब डुप्लिकेटमा अलिक मधुरो हुन्छ होइन। अब होलसेलमा पनि ओरिजिनल अलिकति महँगो पर्छ भने डुप्लिकेट अलिकति सस्तो पर्छ। र अब पहिलेको तुलनामा अहिले अलिक धेरै सजिलो छ। पहिले पहिले चाहिँ कस्तो हुन्थ्यो भने कि यो पुरानो मोडल म देखाउँदैछु खोलेर। पहिले पहिले चाहिँ चार्जिङ पोर्ट फेर्नु पऱ्यो भने चाहिँ यो यसैमा भएको यो चाहिँ ओरिजिनल हो, यस्तो हुन्छ ओरिजिनल होइन। पहिले पहिले चाहिँ यही फेर्न पाइन्थ्यो नि त चार्जिङ पोर्ट, पहिले पहिले चाहिँ यही फेर्न पाइन्थ्यो। अब अहिलेको नयाँ मोडलहरूमा त्यस्तो छैन कि तपाईँले अब नयाँ मोडलमा यो फेर्दैन, यो ढिकै फेर्छु भन्दा पनि मिल्छ नयाँ मोडलहरूमा, अहिलेको सेटहरूमा। त्यही भएर सजिलो। पहिलेको चाहिँ यो उकाउँदा उकाउँदै प्रिन्ट गयो भने पनि यहाँबाट जम्पर गऱ्यो भने यहाँ ल्याउनै पर्ने, यही राख्नुपर्ने, अर्को यो पुरै ढिक्का फेर्न नपाइने। त्यो ढिक्का भने चाहिँ बोर्डै भइहाल्यो पहिलेकोमा चाहिँ। अब अहिलेकोमा यो मात्रै फेर्छु भन्दा पाउँछ। अब प्रिन्टै यहाँ गइहाल्यो भने यहाँ प्रिन्ट हुन्छ नि त यिनीहरूको, यो प्रिन्ट हुन्छ होइन। यिनीहरू अब गइहाल्यो भने पनि यसैको ठाउँमा चाहिँ जम्पर गरेर भए पनि जोड्नु पर्ने यसै ठाउँमा। अब अहिलेको मोडलहरूमा चाहिँ त्यस्तो हुँदैन। अब यसको बारेमा बोल्नु भन्यो भने त अब दिनभरि पनि बोल्न सकिन्छ होइन, तर चाहिँ अब अलिक भिडियो लामो नहोस्, छिटो छिटो खोलेर आएको छु। यो अहिलेको मोडल भयो होइन। अब अहिलेकोमा चाहिँ यस्तो हुन्छ, यो पनि खोलेर राखेको छु। अहिलेको चाहिँ यो भयो होइन। अब अहिलेको मोडल चाहिँ यस्तो हुन्छ कि यो ढिका मात्रै फेर्नु पनि पाइन्छ तपाईँले। अब अहिलेको मोडलहरूमा चाहिँ तपाईँले यही मात्रै फेर्छु भन्दा पनि मिल्छ कि, यही मात्रै। अब पहिलेकोमा चाहिँ मिल्दैन, यो पहिलेको मोडल है यो पहिलेको, यो पहिलेको मोडल J400, पहिलेको मोडल यो J400, यो अहिलेको मोडल M10। अब यसमा चाहिँ यो फेर्छु भन्दा मिल्छ। यो पनि अब ओरिजिनल डुप्लिकेट आउँछ होइन, डुप्लिकेट सपोर्ट गर्दैन, अनि सपोर्ट गर्दैन। यहाँ माइक हुन्छ, माइकले पनि खासै राम्रो काम गर्दैन, यो माइक हुन्छ अलिक नराम्रो पऱ्यो भने। अब यो पनि यो ढिकै पनि डुप्लिकेट पऱ्यो भने त्यो टावर थोरै आउने हुन्छ। टावरको फेरि यता जोड्नु छुट्यायो भने पनि आउँदैन टावर, जोड्दा पनि अब अलिकति कम नै आउँछ। यो टावरको भाग भयो, यहाँ जोड्ने हुन्छ। अब पहिलेको र अहिलेकोमा एकदम सजिलो छ क्या। अहिले चाहिँ यो ढिकै फेर्नु पायो, पहिले पाउँदैन। पहिले चाहिँ यसैलाई बनाउनु पर्थ्यो, अब अहिले बनाउनु पनि पाइयो, तर अब होइन फेर्छु भन्दा पनि छिनको छिनमै भइहाल्छ यो, किनभने यसको यहाँ कनेक्टर छ, यहाँबाट उता गइहाल्छ, यसको चाहिँ केही छैन, डाइरेक्ट हुन्छ। अनि यो यस्तो भयो। यो
त्यो देउरी।
अब यो पहिले पहिलेको भनेको पहिलेको यस्तो राम्रो आउँछ कि होइन। अब पुरानो यत्रो भइसके पनि खिया लागेको छैन कि। अब अहिलेको आउनेमा योभन्दा पछि निस्केको मोबाइल यस्तो खिया लागिसकेको छ कि। ए पहिलेकोमा यस्तो राम्रो हुन्छ सामान, पहिलेको चाहिँ जे पनि दरै आउने, अब अहिलेको त्यही हो, यो फेर्नै मिल्छ। अनि धेरै त अब अहिले चल्ने भनेको चाहिँ पहिले चल्ने भनेको टाइप बी, यस्तो टाइप बी। अब अहिले चाहिँ आउने भनेको टाइप सी। टाइप सी चाहिँ अब अलिक दह्रो हुने भयो क्या, पहिले त्योभन्दा एकदम दह्रो हुन्छ। यो चाहिँ हतपत बिग्रिँदैन भन्दा पनि हुन्छ यो टाइप सी। अब टाइप सीकै जमाना आयो भन्दा पनि हुन्छ, पहिले चाहिँ त्यही थियो, अब अहिले यस्तो टाइप सी। यो चाहिँ उल्टो सुल्टो जता लाउँदा पनि चार्ज हुन्छ कि टाइप सीमा चाहिँ एकदम, अनि दह्रो हुन्छ। अब यो अहिले आएको भयो, यो पहिलेको उल्टो सुल्टो जता लाउँदा पनि मिल्थेन, सुल्टोमा सुल्टो लाउनु पर्थ्यो। अनि मोडल अनुसार यिनीहरूको यो कोही यता हुन्छ कोही यता हुन्छ, तर टाइप बी चाहिँ टाइप बी नै हुन्थ्यो। यो त भयो अहिलेको नयाँ मोडलमा। नयाँ मोडलमा चाहिँ सजिलो छ एकदम। अब यो माइक काम गरेन भने पनि यो ढिकै फेर्दै पनि भयो, यो ढिकै आउँछ। यो माइक काम गरेन भने, यो इयरफोन लगाउने ठाउँले काम गरेन भने यहाँ के के छ, अनि स्पिकरको यहाँ छ, त्यसले पनि काम गरेन भने पहिलेको तुलनामा अहिलेको धेरै राम्रो छ। यो यसरी खिटिका लाग्छ, यहाँ एन्टिना छ, यो भयो, यो पुरानो भयो, यो पुरानो, यो ढिकै फेर्ने आउँछ अहिलेको चाहिँ। अनि यो भयो, यो भयो। यो सेट त झन् पहिलेको धेरै दह्रो, धेरै दह्रो, पहिलेको चाहिँ धेरै दह्रो। यिनीहरू पनि अब दह्रै हो अब पहिलेको तुलनामा। अहिले चाहिँ अब अहिले त यिनीहरूमा त अब के यो भइहाल्यो, यो भयो। यिनीहरू चाहिँ अब यसरी आउँछ, कोही यसरी आउँछ सामान, यसरी, कोही यसरी आउँछ, कोही यस्तो आउँछ सामानहरू चाहिँ, कोही चाहिँ यस्तो ओरिजिनल लेखेर आउँछ होइन। अनि यो भयो। अहिलेको चाहिँ एकदम सजिलो छ, ढिक्कै फेऱ्यो, सजिलो भयो। र अब यो यिनीहरूमा पनि लाग्ने त त्यही हो, टाइप बी नै हो, यस्तै लाग्छ। तर सेट चाहिँ दह्रो क्या यिनीहरू पहिलेको तुलनामा। अब अहिलेको त ठिकै, अहिलेको पनि दह्रो त छ, पैसा अनुसार दह्रै दह्रै आउँछ। त्यही हो, ओरिजिनल र डुप्लिकेट चाहिँ त्यही सेम हो, त्यो ब्याट्री अनुसारै हो। अस्ति मैले ब्याट्रीको भनेको थिएँ, त्यही हो। ब्याट्रीको पनि पुरा साइनिङ क्लियर आउँछ भनेको थिएँ, त्यस्तै हो। अब यिनीहरूको पनि त्यही हो। अब डुप्लिकेट पऱ्यो भने चाहिँ धेरै टिक्दैन, अनि त्यसपछि ढिलो पनि हुने गर्छ, कुनै ढिलो हुने गर्छ, अब सपोर्ट नगर्ने गर्छ, जुन पायो त्यो चार्जर नलाग्नु सक्छ होइन, अब डुप्लिकेट पऱ्यो भने। र अब यो ढिकै फेर्दा चाहिँ डुप्लिकेट पऱ्यो भने त्यही हो, टावर कम आउँछ, अनि माइक पनि अब राम्रो काम नगर्नु सक्छ कुनैले, त्यही हो। अरू सबै यस्तै यस्तै हो हजुर। आशा छ मेरो भिडियो अलिअलि भए पनि मन पर्यो होला र अझ राम्रो बनाउने कोसिस गर्नेछु। र कस्तो कस्तो भिडियो चाहनुहुन्छ कमेन्ट गर्नुहोला,